घर कहाँ हो? उठ उठ, घर कहाँ हो? पुरै नग्न अवस्थामा है, एकदमै नाङ्गै अवस्थामा उहाँ हुनुहुन्छ। मैले यो टावेल। सबैलाई नमस्कार, म अर्जुन भूषाल, म नारायणी मावि भरतपुरमा छु। नारायणी माविको 2 नम्बर गेटभित्रपट्टि एकजना नग्न अवस्थामा, पुरै नाङ्गो भर्खरको युवा, मैले हजुरलाई त्यो नाङ्गो अवस्थाको दृश्य देखाउन नसकेर यो टावेलले बेरेर उनलाई चाहिँ म देखाउँछु। यदि परिवार कोही हुनुहुन्छ भने सम्पर्कमा आउन पनि आग्रह गरेँ। घर कहाँ हो? घर कहाँ हो? उठ उठ, घर कहाँ हो? पुरै नग्न अवस्थामा है, एकदमै नाङ्गै अवस्थामा उहाँ हुनुहुन्छ। मैले यो टावेलले बेर्नु पर्यो। त्यस्तो बोल्न हुन्न है, त्यस्तो बोल्न हुन्न। उठ्नुहोस्, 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 उठ्नु, उठ्नु, उठ्नु न, उठ्नु, उठ्नु। के बोल्या त्यस्तो? नाङ्गै हिँडेर त भएन नि, त्यस्तो बोल्नु हुन्छ? घर कहाँ हो?
सिङ्रा हो।
कहाँ?
त्यो माछा खोला। त्यो फुर्ती।
ए त्यस्तो बोल्नुहुन्न है। हजुरको नाम के हो?
चित्त गुरुङ।
उसलाई चिन्नुहुन्छ भने सबैजना सम्पर्कमा आउन आग्रह गर्छु। प्लिज यो भिडियो यति धेरै व्यक्तिसम्म पुर्याइदिनुहोस्, यति धेरै मान्छेसम्म पुर्याइदिनुहोस्। तपाईँ हाम्रा कारणले एउटा युवा परिवारसम्म पुग्न सक्छ। अहिले मानसिक रूपमा बिरामी भएर नाङ्गै हिजोदेखि भरतपुरमा बसेको अवस्था रहेछ। मलाई फोन आइराखेको थियो, म काठमाडौँ थिएँ, अहिले आउने बित्तिकै म यहाँ आइपुगेको छु। म सबैलाई यो खबर प्रवाह गर्न आग्रह गर्छु। यहाँ स्कुलमा आउने विद्यार्थीहरूलाई लाजमर्दो हो, डरलाग्दो हो, वरिपरि हिँड्ने अवस्था रहेन, पुरै नाङ्गै। मैले यो खोलिदिने हो कि भनेर बाँधिरहेको छु नि।
यो सबै।
त्यस्तो बोल्नु हुन्न। टाइट भयो? यो किन खोल्या फेरि? खोल्न हुन्छ यो सबै, यत्रो मान्छेहरू हुनुहुन्छ, कहाँ खोल्ने?
नभए यो खोल्ने
त्यस्तो नबोल्नु, त्यस्तो बोल्ने होइन नि तपाईँ यतिको मान्छे। घर कहाँ हो? म पुऱ्याइदिन्छु नि घर। यहाँ कतिखेरदेखि आउनु भएको थियो? आउनु त। नमस्कार है, हजुरहरू यहीं बस्नुहुन्छ?
म यहीँको स्टाफ हो।
हजुरको शुभ नाम?
मेरो सन्दीप थापा।
एकदमै नाङ्गै अवस्थामा बिजोग रहेछ।
हजुर।
यो हिजोदेखि हो?
हिजो बिहान, हिजो उज्यालो नहुँदै कसले ल्याएर यो चोकमा छोडिदिएको रहेछ सर।
हजुर हजुर।
त्यसपछि यत्तिकै हो, अनि बेलुका बिहान नास्ता खुवाइदिउँ हामीले लगेर। म यहीँ बस्छु, त्यही कटरमा बस्छु म सर है। सन्दीप थापा मेरो नाम। अनि बिहान नास्ता खुवाइयो, बेलुका बिहान खाजा के अरे खाना पनि खुवाइदियौँ। त्यसपछि अनि कपडा ल्याएर लगाइदियो, कपडा फालिदिने सबै। अनि दिउँसो पनि को मान्छेले, अर्कै मान्छेले ल्याएर कपडा चाहिँ अनि ल्याएर लगाइदियो हो, त्यो ट्र्याक ल्याएर लगाइदियो हो, त्यो पनि फालिदियो हो। अनि
ए के गरे यसो गर्ने होइन कि त्यस्तो? यत्रो मान्छे छ थाहा छैन? नगरौँ यस्तो, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई म घर लगिदिन्छु, घर लगिदिन्छु।
यहाँ।
ल बस्नुहोस् त्यहाँ।
त्यहाँ
यहाँ बस्नुहोस् त्यत्तिकै। ल इटा हान्नु होला है फेरि।
ल ल खानु बुद्धि छैन
त्यस्तो नबोल्नु,
ल भर त भर
नबोल्नु, नबोल्नु। म एकदमै उहाँहरूको परिवार, आफ्ना आफन्तलाई छिटो सम्पर्कमा आउन आग्रह गर्छु। नारायणी माविको स्कुल हाताभित्र यो 2 नम्बर गेटभित्र अहिले उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, नग्न अवस्थामा। अहिले हामीले यो कपडा लगाइदिन्छौँ, एकछिनपछि यो कपडा फालिहाल्नुहुन्छ। आज एउटा सानसानो बालबच्चा, धेरै मान्छेहरूलाई यो बाटोमा हिँड्न गाह्रो भएको खबर मैले पाएँ। म आग्रह गर्छु परिवार छिटो सम्पर्कमा ल्याउन प्रयत्न गरौँ। मैले यस्तो मान्छेलाई आश्रममा लगेर राख्न गाह्रो छ, मानसिक रूपमा उपचार हुने ठाउँमा लग्नु पर्नेछ। त्यस कारणले हामीले त्यो क्षेत्रतर्फ पनि प्रयत्न गर्छौँ। म छिटो परिवारलाई सम्पर्कमा ल्याउन आग्रह गर्छु। आज आफ्नो घरको एउटा सन्तान, आफूले जन्माएको छोरा, आफ्नो भाइ, आफ्नो दाई आज यो अवस्थामा सडकपट्टिमा अल्पत्र अवस्थामा बस्दा आज के होला भनेर कतिलाई चिन्ता हुनसक्छ। विगत लामो समयदेखि अल्पत्र अवस्थामा रहेकाहरूको रेस्क्यु गर्ने, उद्धार गर्ने, उनीहरूलाई पारिवारिक मिलन गराउने प्रयत्न हामीले गरिरहेका छौँ। तर पछिल्लो समय अलिकति समस्या धेरै आउने कारणले अलिकति बुझेर गर्नुपर्नेछ। तर यस्तो अवस्थाको मान्छेलाई म छिटो सम्पर्कमा परिवार आएर लग्न आग्रह गर्छु। हामीले अहिले राख्नलाई कतै व्यवस्थापन गर्छौँ, म सबैसँग सल्लाह गरेर व्यवस्थापन गर्नेछु। छिटोभन्दा छिटो हजुरहरू सम्पर्कमा आउनुहोला। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। स्कुल हाता भोलि आज विद्यार्थीहरू आउँदा कति डराउनु पर्ने, भोलि अर्को आउँदा डराउनु पर्ने बाटोमा यो अस्पताल, सरकारी अस्पताल यहीँ छ, धेरै बिरामीहरू हिँड्ने यो बाटो सायद अस्तव्यस्त भयो, धेरै तर्सिने अवस्था भयो, धेरै डराउने अवस्था भयो। मान्छे नाङ्गै हिँडिसकेपछि त आत्तिन्छ नि त, मान्छे डराउँछ। ए ढुङ्गा के गरे? त्यही राख्नु त्यहीँ। तपाईँ यता आउनुहोस्, तपाईँ घर कहाँ?
मोती छैन मा टुक्ने टोका सिंह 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 माछो मा टुक्ने
मलाई राम्रोसँग भन्नु अब। ल नआत्तिनु, म केही गर्दिनँ। एकछिन अब नबोल्नु है, केही पनि नबोल्नुहोस्।
माछो माछो बुढा गरौँ माछो माछो बुचो छो छो यो बागल हो।
आमाको नाम के हो? म कपडाहरू ल्याएर लगाइदिन्छु, मैले कपडा नलिकन आएको थिएँ, तपाईँलाई सबै व्यवस्थापन गर्छु।
मा म यो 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 छ यो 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 बुद्धि छैन मा
के भयो? केही जकेटहरू छ? उसको जकेटहरू छ, त्यसले ल्याउनु त।
त्यो बुक छ यो मा जग्गा मा
छ है, त्यो जकेट लगाइदिउँ, यो चिसो छ जकेट लगाइदिउँ। नबोल्नु यस्तो।
बोक्दैन बुद्धि छैन सब बोक्दैन सब नि कालो यता यता म ढुङ्गा मा पुतेन
हिजोदेखि आउनुभयो यहाँ,
हिजो बिहान कसले ल्याएर त्यहाँ छोड्यो क्या त्यो के अरे सुमन
म त बाह्रै
अनि हिजो बिहानदेखि ऊ नाङ्गै
ल्याएर लगाइदिए पनि फाल्ने
ल फाल्छ ये ओ भगवान हो मा
होइन? तपाईँ भगवान हो, सुन्नु, तपाईँ भगवान हो, बिरामी हुनुभयो, मानसिक रूपमा यस्तो समस्या रहेछ।
मा भगवान यो बस्छ मा त्यनो यत्रो पुतेन ल म यो त ल यो खाते बोलायो मलाई बुझ्दैन त्यो अर्को अर्को सर त्यो चिजो
अहिले केही बेरमै हजुरको परिवार सम्पर्कमा आउनुहुन्छ। कसको सर? कसले लिएर आएको तपाईँलाई यहाँ? कसले लिएर आएको यहाँ? ओ जगत त यो लाउन मिल्ने छ त? छो
छैन सर, सबै त्यहाँ दलीबली
त्यो सबै यो एउटै एउटै यो एउटा गोटा यो होइन गेन्डी ड्याम माछो माछो त्यो होइन अर्को त्यो माछो यो यो फेरि यस्तो मदैन मा
कपडा खोलेको पुरै नयाँ
ल ल ल, यत्रो मान्छेहरू छ, यत्रो नानी बच्चाहरू सानो सानो मान्छेहरू छ, तपाईँ यत्रो बोल्न सक्छ भने त गर्छ।
सर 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 माछो सर सर बोल सक्छ यो सक्छ म खाते हो माछो खाते कुतेर मा टोक्न बुझ्दैन बदल चिन्छ ए
मलाई त यस्तै लागिरह।
रमेश गुरुङ खै भनेर
दोस्रो
यो खबर सबैसम्म प्रवाह गरौँ, छिटो हामीले परिवार सम्पर्कमा ल्याउँछौँ।
फेरि ल ल ल कपाल
त्यो कपडा लगाउनुहोस्,
कपडा लाउनु
फेरि बरो कपाल बाघ मा हिरो हुन्छ बागान छ यो बसेर मासु खानु
लगाउनुहोस्, कपडा लगाउनु पर्छ। बच्चाहरू आज लिएर आउनुभएको सरले पनि सबै फालिदिनु भयो।
ए यसो
माछी काण्डे पनि पत्दैन मुजी त्यो त होइन
होइन,
हस्पिटलबाट निक्ले त्यो के हो त सर?
यो के हो त? यो यो यो
मलाई हाम्रो अफिसमा कोही गएको थियो हेल्प माग्न?
बुझ्दैन मुची
दिउँसो फोन हामीले धेरैपल्ट गऱ्यो
म फेरि काठमाडौँबाट आउँदै थिएँ बाटोमा,
यस्तै हो धेरै बुक मुसी
अफिसबाट।
तिनीहरू पढ्न जान्छन्,
बुझ्दैन
हजुर,
10 बजेपछि बल्ल अफिसमा फोन उठ्छ।
यो त बल्ल मुची
खोजी खोजी अनि फोन गरेँ सर, हामीले यहीँ बसेर।
हस्, धन्यवाद।
यो त यो यता मुची यो त अन्ध भन भन बुझ्दैन
है त्यस्तो नबोल्नु, त्यस्तो नबोल्नु, तपाईँलाई अब म यहाँ व्यवस्थापन गर्छु।
बोलो यता हो के छ मा सेयर माटो डोला गोबर मुसी फुल फाल्दा फाल्दा ए हो चल्न मुजी ल देख फेरि
हामीले कपडा लाउँदा दामी दामी कपडा छ के, खोलेर फाल्ने अनि भुइँमा दल्ने जम्मै पुरै
त्यस्तो नबोल्नु न दाजु, त्यस्तो नबोल्नु।
अर्को हो
हेर हात खुट्टा हिजो बिहानदेखिको कोफरे कोफरी देखेछ।
कोपरे कोपरे रोडमै कोपरे कोपरे सबै कोपरे।
माछी सब
उहाँ चाहिँ बिरामी हुनुहुन्छ, बिरामीले बोलेका शब्दहरूलाई त्यही अर्थमा बुझिदिन आग्रह गर्छु। यो हाम्रो इन्टेन्सन कसैको परिवारलाई नराम्रो बनाउने, कसैको परिवारको इज्जत प्रतिष्ठामा दखल पुर्याउने छैन।
माछी यो सब क्या
हाम्रो नियत यस्तो युवा सडक पेटीमा अल्पत्र हुनु नपरोस्।
त्यो माटो र मुजी
अब अहिले हामीले उपचार गर्न लगाउँला, तर को हो त थाहा हुनु पर्यो।
र
सम्बन्धित परिवार सम्पर्कमा आइदिएर भोलि उसको रेखदेख त परिवारले गर्नु पर्यो। हामीले त एक दिन गर्लाउँ, आज लैजाउँला, भोलि गर्लाउँ, तर सधैँ त सम्भव छैन नि त।
क्या
मिठो कुरा गरेर काम छैन।
र मेरो गाउँ छैन यस्तो बोलो जो जो मान्दैन माछी
त्यसकारण सम्बन्धित परिवारै कि नभएको प्रमाणित हुनु पर्यो। यदि परिवार छ भने परिवारलाई सम्पर्कमा ल्याउनु पर्यो है भन्ने हेतुले मात्रै सार्वजनिक गरेका हौँ।
यो मन्दिर मुजी यो
सायद यसरी भिडियो सार्वजनिक गर्ने रहर पनि होइन।
यो मान्दैन मुजी समाप्ति ल समाप्त मुयो माछी
यो समाजको अवस्था हेरेँ, म आउने बित्तिकै देखेँ, बुझेँ, तब मात्रै बल्ल मैले यो चाहिँ अन्तिम विकल्पका रूपमा आफ्नो मिडियाका माध्यमबाट यो खबरलाई सम्प्रेषण गर्न तपाईँहरूलाई यो खबर दिएको छु।
खबर माछा
धेरैसम्म प्रवाह गरिदिनुहोस्, धेरैसम्म पुऱ्याइदिनुहोस्। कोही परिवार हुनुहुन्छ उपचार गर्न नसकिरहेको अवस्था हुनुहुन्छ भने आउनुहोस्, बरु दुःख सुख सबै मिलेर उहाँको उपचार गरौँला, तर परिवार भाग्ने काम नगरिदिनु होला।
माछो म त यो लगे माचिमा मर्दैन यो आइडिया छ
यदि परिवार छ भने आइदिन आग्रह गर्छु। र मनकारी उहाँहरूलाई मनैदेखि धन्यवाद, जसले हामीलाई खबर गर्नु हो, प्रतीक्षा गर्नु भएको रहेछ। म काठमाडौँ थिएँ, जब अहिले आउने बित्तिकै म यहाँ आइपुगेँ। नग्न अवस्थामा हुनुहुन्थ्यो, हामीले कपडा लगाएर अहिले यो अवस्थामा हुनुहुन्छ। उहाँ आदरणीय दाईलाई पनि धन्यवाद है। दाईको शुभ नाम के हो? बाबु बराल दाईलाई एकदमै धन्यवाद।
धन्यवाद,
यो मानवता, ए खाजा लिएर आउनु भएको धन्यवाद दाजी।
खाजा लिएर आउनु भएको उहाँले पनि।
यो मानवताको असल कर्म, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद है।
धन्यवाद। बुद्धि छैन
यो समाजका यस्ता भगवानहरू हुन्।
यो त गर्ने यो
हामी पनि त भोलि यो बन्न सक्छौँ, यो हुन सक्छौँ, के भर छ र, मान्छे हो।
त सधैँ बन्दैन।
भोलि 2 दिन 3 दिन मलाई त्यस्तै लाग्यो, म बुझ्छु।
हजुर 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 यस्तो माछिनहरू त्यो गर्नु परेन।
यो खबर सबैसम्म प्रवाह गरेर मानवताको कर्म गर्न आग्रह गर्छु। उहाँले बोलेका शब्दहरू हामीले एडिट गरेर पनि नसकिने भयो, धेरै बोल्नुभयो।
यो त यो सक्दैन।
सायद यति अहिले भिडियो खिचिराख्दै गर्दा 100चोटिभन्दा बढी त उहाँका मुखबाट नराम्रो शब्दहरू निस्किए होलान्, तर फेरि मिडियामा यो शब्दहरू किन आयो भनेर पनि नसोचिदिन आग्रह गर्छु।
खाते माछिमा साइड हुन्छ यसरी गर्नु यस्तो बिच यो सबै माछिकन हुँदैन। यो बागान यो बागान हुँदैन।
म आग्रह गर्छु, एउटै सोच हो, यो उहाँ जस्तो युवा यसरी अल्पत्र हुन नपरोस्, छिटै परिवारलाई जिम्मा लगाउन सकियोस् भन्ने हो।
यो अर्को किन माछिन चोरो हतिया हुन्छ
छिटोभन्दा छिटो अहिले नै 1-2 घन्टामा परिवार सम्पर्कमा आउनुहुनेछ भन्ने मैले आशा राखेको छु।
हतिया छैन माछिकन कुरा।
यो खबर सबैसम्म पुगोस्। नमस्कार।